हामीहरूको शरीर छ। परमेश्वरले हामीलाई शरीर दिनुभयो। अनि यो भित्र शरीर, प्राण अनि आत्मा, शरीर, प्राण अनि आत्मा छन्। शरीर देखिन्छ, प्राण अनि आत्मा देखिँदैन। तर यो शरीरले हरदम आत्मिक युद्ध गरिरहेको हुन्छ। यदि आत्मिक युद्ध हुनु हो भने, स्पिरिचुअल वारफेयर हुनु हो भने तपाईँको शरीर चाहिँ इन्भल्भ हुन्छ त्यसमा। तपाईँको शरीर चाहिँ के हुन्छ त्यसमा? त्यसले हिस्सा लिन्छ। प्राणले पनि हिस्सा लिन्छ, आत्माले पनि हिस्सा लिन्छ। यसै कारणले अन्तिम प्रार्थना गर्दाखेरि अघि हामी जुन राख्छौँ परमेश्वरको अनुग्रह, यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति अनि सङ्गति। हामी शरीरमा भएको हुनाले हाम्रो सङ्गति चाहिँ कोसँग हुनुपर्छ? पवित्र आत्मासँग, अथवा हाम्रो फेलोसिप, हाम्रो सङ्गति चाहिँ पवित्र आत्मासँग हुनुपर्छ। अनि यो शरीरको सङ्गति चाहिँ पवित्र आत्मासँग छ। यदि पवित्र आत्मासँग छैन भने हाम्रो शरीर चाहिँ संसारपट्टि ढल्किन खोज्छ। अनि यो संसार रङ्गी चङ्गी, संसारमा धेरै परीक्षाहरू, संसारमा धेरै इन्टाइसिङ भन्छ त्यसलाई, मोह लाउने कुराहरू, व्यर्थका कुराहरू, पाप अनि अपराधले भरेका कुराहरूले व्याप्त छन्। तपाईँको शरीरलाई हामी ठिक राख्नुपर्छ। यदि शरीरमा कुनै बिमारी लाग्यो भने हामी दबाई खान्छौँ, हामी डक्टरकोमा जान्छौँ, शरीरलाई ठिक गर्ने कोसिस गर्छौँ। अनि तपाईँको शरीर ठिक छैन भने न त तपाईँ हाँस्न सक्नुहुन्छ, न त बोल्न सक्नुहुन्छ। शरीर बिमारी हुँदा धेरैपल्ट हामी सङ्गति जान सक्दैनौँ। अनि धेरैपल्ट यीशुले भनेको जस्तै, the spirit is willing but the flesh is weak. आत्मा त तयार छ तर शरीर के छ अरे? दुर्बल छ। Your spirit is always willing. आपका आत्मा हरदम तैयार होता है और तैयार रहता है, लेकिन शरीर क्या है? दुर्बल है। अनि हामी के देख्छौँ भने यो शरीर चाहिँ परमेश्वरको कुरोहरूमा, परमेश्वरको भक्तिमा, परमेश्वर सङ्गतिमा धेरैपल्ट यो शरीर चाहिँ रुकावट बनेको हुन्छ। त्यति बेला तपाईँले अरूलाई के भनौँ, कसैलाई तपाईँले दोष लगाउन सक्नुहुन्न। तपाईँको शरीरलाई पहिला ठिक गर्नु पर्यो। आमेन, हालेलुया। शरीरलाई जसरी ठिक राख्नको निम्ति हामी शारीरिक व्यायामहरू गर्छौँ, त्यसलाई भन्छ बडीली एक्सर्साइज, फिजिकल एक्सर्साइज। तपाईँको शरीरले एक्सर्साइज गर्छ, तपाईँ हिँड्नुहुन्छ, काम गर्नुहुन्छ, हर जग्गा तपाईँको क्यालोरी के हुन्छ? बस्दा हिँड्दा हर समय तपाईँको क्यालोरी वेस्ट हुन्छ। अनि यो अर्कै फर्मुलामा म जान चाहन्न। म आज शारीरिक व्यायाम अनि आत्मिक व्यायाम, फिजिकल एक्सर्साइज एन्ड स्पिरिचुअल एक्सर्साइजको माथि बोल्न चाहन्छु। अनि फिजिकल एक्सर्साइज र आत्मिक एक्सर्साइज अथवा आत्मिक एक्सर्साइज भनेको चाहिँ भक्ति हो। अनि यसलाई चाहिँ कसरी गर्ने, के चाहिँ फाइदा रहेछ भन्ने कुरो आज हामी हेर्नेछौँ। पहिलो तिमोथी, First Timothy chapter 4 verse 8। पहिलो तिमोथी च्याप्टर 4 भर्स 8। पहिलो तिमोथी 4 अध्याय त्यसको 8 पदलाई हामी पढ्नेछौँ। म पहिला इङ्ग्लिसमा पढ्छु, त्यसपछि पास्टर मनोजले नेपालीमा पढ्नुहुन्छ। For bodily exercise profiteth little, but godliness is profitable unto all things, having promise of the life that now is and of that which to come.
यहाँ यसरी लेखिएको छ पहिलो तिमोथी 4:8मा, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारको लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ।
Amen.
For bodily exercise profited little. हामी शरीर व्यायाम गर्छौँ, शरीर व्यायाम गर्न आवश्यक छ। हामीलाई फिजिकल एक्सर्साइज चाहिन्छ। तपाईँले शरीर व्यायाम गर्नु राम्रो हो। पावलले भन्छ, यदि घमण्ड गर्नु हो भने म शरीरमा पनि के गर्न सक्छु? घमण्ड गर्न सक्छु। बाइबलले भन्छ, यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, अनि तपाईँले यो परमेश्वरको मन्दिर देहलाई राम्रो राख्नुपर्छ। यो शरीरको तपाईँले केयर गर्नुपर्छ, यो शरीरको हिफाजत गर्नुपर्छ। तर एउटा कुरो बुझ्नुपर्छ, त्यसले तपाईँलाई बेसी हर प्रकारको फाइदा चाहिँ पुर्याउँदैन, केही मात्रामा। It has some limitation. यसको फाइदा छ तर लिटल भनेको छ, थोरै मात्र फाइदा छ। त्यो चाहिँ शारीरिक फाइदा मात्रै हो। हामी म थाइरोइड पेसेन्ट हो, मलाई थाइरोइड छ। अब थाइरोइडको के प्रब्लम भने एउटा चाहिँ वेट कम हुने हो, एउटा चाहिँ वेट बढ्ने हो। मैले मेरो वेट 1 किलो कम गर्नको निम्ति मैले धेरै मेहनत गर्नुपर्छ, वेट कम हुँदैन। जति खान्छु त्यसको 50% मेरो शरीरमा जान्छ। अनि त्यसले भनौँ भने 2 दिनमा 3 दिनमा 3-4 किलो वेट आरामले बढ्छ। तपाईँको पनि त्यस्तै हो। शरीर घटाउन बहुत साह्रो पर्छ, तर शरीरको वेट बढाउन एक दिन खानु भने 2 किलो आरामले बढ्छ। हामी शरीरको केयर गर्छौँ, राम्रो हो प्रियहरू। शरीरलाई लापरवाही गर्नु भनेको होइन। तपाईँको शरीरलाई तपाईँले प्रेम गर्नु, आमेन। तपाईँको शरीरलाई तपाईँले हिफाजत गर्नु, तपाईँको शरीर राम्रो राख्नु राम्रो हो। तर एउटै कुरो बाइबलले भन्दछ, त्यसबाट फाइदा चाहिँ छोराछोरी हो, नानीहरू हो, तिमीहरूलाई कति फाइदा हुन्छ अरे? लिटल, अलिकति मात्र। अब यहाँ फेरि भन्छ, बट गडली is, godly भन्छ यहाँ नेपालीमा ईश्वर भक्ति रहेछ, ईश्वर भक्ति भन्ने कुरो। अनि यदि तपाईँले ईश्वर भक्ति चाहिँ स्पिरिचुअल एक्सर्साइज हो, तपाईँको आत्मिक भक्ति, आत्मिक व्यायाम, आत्मिक एक्सर्साइज हो। ईश्वर भक्ति हामीले गऱ्यो भने चाहिँ के हुन्छ भने profited unto all things, सबै कुरोमा हर प्रकारले तपाईँलाई के हुन्छ अरे फाइदा पुग्छ। अनि भनेपछि कुन चाहिँ व्यायाम चाहिँ, कुन चाहिँ एक्सर्साइज राम्रो रहेछ बेसी? हामी धेरैपल्ट के छ, शरीरको कुरोलाई मात्रै ध्यान दिन्छौँ, आत्मिक कुरा नकारिरहेका हुन्छौँ। शरीरलाई हामी बेसी माया गर्छौँ, तर आत्मिक जीवनको कहिले हामी कहिले त्यसको विषयमा कहिले सोच्दैनौँ। शरीरलाई यति बेला हामी हेरिरहेका छौँ, तर आत्मिक कुरोलाई हामी लापरवाही गरिरहेका हुन्छौँ। बिहान उठेर कि बेलुकासम्म हामी शरीरलाई यति माया गर्छौँ, गर्नुहोस्, तर त्यसले तपाईँलाई अलिकति मात्रै फाइदा पुर्याउँछ। आमेन। यो माटोको शरीर हो, माटोमा के हुन्छ? बिग्रिजान्छ। तर तपाईँले आत्मिक अनुसार ईश्वर भक्ति यदि गर्नुभयो भने, स्पिरिचुअल एक्सर्साइज गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई इन अल थिङ्स भनेको छ, तपाईँलाई हर कुरोमा तपाईँलाई फाइदा पुर्याउँछ। अनि कुन चाहिँ राम्रो रहेछ? हजुर, आत्मिक भनेपछि मैले शरीरलाई चाहिँ तपाईँले उ गर्नु भनेको होइन, शरीरलाई चाहिँ नराम्रो उ नगर्नु होइन, शरीरलाई राम्रो राख्नु, किनभने तपाईँको शरीर परमेश्वर के हो? मन्दिर। दुई प्रकारको व्यायाम छ, दुई प्रकारको एक्सर्साइज छ, एउटा चाहिँ शारीरिक, दोस्रो चाहिँ के हो? आत्मिक। तर विश्वासी भएको हुनाले, परमेश्वरको छोराछोरी भएको हुनाले तपाईँले यो कुरो बिर्सिनु हुँदैन। शारीरिक व्यायामभन्दा तपाईँको आत्मिक व्यायाम चाहिँ बहुत आवश्यक रहेछ। आमेन। त्यसै कारणले तपाईँले आत्मिक भक्तिलाई, ईश्वर भक्तिलाई तपाईँले के गर्नु हुँदैन? केयरलेस गर्नु हुँदैन। आज मैले धेरै देखेको छु विश्वासीहरूले शरीर विषयमा तपाईँ कमाउनुहुन्छ कसको निम्ति? शरीरले खान्छ, कसले खान्छ? हजुर हजुर, कसलाई लाग्छ त्यो? त्यसले आत्मालाई मोटो बनाउँछ, आत्मालाई तगडा बनाउँछ, शरीरलाई मात्रै बनाउँछ। तपाईँले कमाउनुहुन्छ, कसको लागि कमाउनुहुन्छ? अनि यति साह्रो कमाउँछौँ, 8 घन्टाले नि पुरा हुँदैन बिचरा, 16 घन्टा पनि गर्छ, 16 घन्टाले पनि पुग्दैन, त्यसले 24 घन्टा गर्छ।
जीवनमा कमाएर त सबैजना टाटा बिरला बनेको त देखेको छैन। सबैले कमाएर सबैजना हाम्रो अम्बानी बनेको त मैले देखेको छैन। कहिले कहिले धन पनि कसै कसैलाई मात्रै बेसी सुट गर्छ है। सुट बुझ्नुहुन्छ हजुर? कसै कसैलाई मात्रै धनले के गर्छ? सुट गर्छ। हामीले एउटा लक्ष्मी प्रसाद देवकोटाको कविता पढ्ने गर्थ्यौँ, साग र सिस्नु, साग र सिस्नु खाएको बेस छोरा कहाँ जाने अरे? लासामा जाने अरे, कमाउने अरे, सुन लिएर आउने अरे। के भयो? आमाले उसलाई भनेकै थियो, छोरा नजा नजा, हामी साग सिस्नु खाउँ तर आनन्दित मनले खाउँ। आमेन। तपाईँले यो कुरो बुझ्नुपर्छ। पहिला विश्वासी भएको हुनाले शारीरिक कुरोलाई भन्दा बेसी आत्मिक कुरोलाई, आत्मिक भक्तिमा चाहिँ प्रार्थना आउँछ तपाईँको। आमेन। चर्च जाने सङ्गति आउँछ, तपाईँको फास्टिङ आउँछ, तपाईँको वचन सुन्नु आउँछ, वचन पढ्नु आउँछ, अनि तपाईँले परमेश्वरलाई कसरी समय दिनुहुन्छ। आत्मिक भक्ति भनेको चाहिँ तपाईँ गाउनु मात्रै होइन, गाउनु राम्रो हो, आराधना गर्नु मात्रै होइन। आत्मिक भक्ति is a part of worship. आत्मिक भक्ति, ईश्वरीय भक्ति भनेको चाहिँ लाइफ स्टाइल हो, तपाईँको जीवनशैली हो। तपाईँले कसरी जीवन जिउनुहुन्छ त्यो हो। देखिने कुरो मात्र होइन, नदेखिने कुरोहरू पनि छ। ईश्वर भक्तिमा देखिने कुरोहरू मात्रै होइन, भेटिदिएको दर्शन दिएको मात्रै देख्छ त्यो मात्रै होइन। ईश्वरीय भक्ति भनेको चाहिँ यस्तो कुरो जुन चाहिँ तपाईँभित्र बसोबास गर्छ। किन तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर भएको छ। आमेन। त्यसमा तपाईँको प्राण पनि छ, तपाईँको आत्मा पनि छ। त्यति मात्र होइन, परमेश्वरको आत्मा के तिमीहरूलाई थाहा छैन? Don't you know that your body is temple of living God? के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो? अनि त्यसभित्र को बसोबास गर्छ अरे? पवित्र आत्मा बसोबास गर्दछ। अनि तपाईँको पवित्र आत्मा तपाईँभित्र बसोबास गर्छ भने तपाईँको आत्मिक जीवन ठिक हुनुपर्छ। आमेन। हालेलुया। शरीरलाई बिहान बिहान उठेकोदेखि व्यक्तिदेखि शरीरलाई के के चाहियो? बिहान उठ्ने बित्तिकै के चाहियो अरे? चिया चाहियो। चिया जबसम्म आउँदैन ओछ्यानबाट आँखा खुल्दैन। मेरो पनि त्यही हो, सबैको त्यही हो। अनि चिया खाएपछि मान्छे तङ्ग्रो हुन्छ। त्यहाँबाट फेरि के चाहियो? हजुर, ब्रेकफास्ट छैन भने शरीर लालाक पनि हुँदो रहेछ। यो शरीर खाँदा खाँदा खानाको आदत भइसक्यो, आदि भइसकेको छ, हेबिचुअल भएको छ। अनि ठिक समयमा त्यसलाई के चाहियो? खाना चाहियो। तपाईँको शरीरलाई के चाहियो? ठिक समयमा के चाहियो? खाना चाहियो। बिहान ठिक समयमा खाजा चाहियो। बाबालाई बेसी थाहा छ त्यो बिचरा, आमाले त बिचरा प्रोभाइड गर्छ, पायो भने खायो, खाएन भने धेरै जन खाँदैन। बाँच्यो भने कतै बेला कति बाँड्दैन, बाँड्दैन पनि, तर खाना टाइममा चाहियो। त्यहाँबाट फेरि हजुर 10-11 बजी दिउँसो फेरि के चाहियो? चिया चाहियो। फेरि दिउँसो के चाहियो? खाना चाहियो। खाना पनि के हो? डेली गुन्द्रुक भात खान्छ मान्छे, डेली त्यही खाना खान्छ। यो जिब्रोलाई मिठो लाग्ने कस्तो खाना टेस्ट गर्दा थाहा हुन्छ। नाक पनि यति चलाक, नाक पनि यति चलाक छ, मिठो बनायो भने मिठो बनिन्छ भने नाकले चाल पाउँछ आज मिठो बनेको। मिठो बनेको छ नाकले मात्रै कहाँ घुटुक घुटुक थुक पनि निल्छ। राम्रो खाना कसरी खाँदैछ भने भोको मान्छेले देख्यो भने के हुन्छ अरे? पहिला के भन्थ्यो? पहिला पहिला अहिले नभन्नु, भुँडी ढाडिन्छ नभन्नु, नजर लाग्छ नभन्नु, पहिला हुन्थ्यो होला, अहिले हुँदैन। खाना, ओहो, खानाको लागि कति पैसा खर्च गर्ने, we don't worry. तर खाना चाहिँ क्या चाहिए? अच्छा। खानाको लागि हामी कति कमाउँछौँ भनौँ न, के को लागि कमाएको? खानेको लागि त कमाएको रहेछ त। शरीरको लागि यति हामी याद गर्छौँ, शरीरलाई रगडेको रगडेको बिचरा, शरीर मक्किँदै जान्छ, शरीर घट्दै जान्छ, शरीर कस्तो बिग्रिँदै जान्छ, तरै पनि यो शरीरले काम गरेको गरेकै। तपाईँ त राम्रो पोजिसन हुन्छ, जसले रिक्सा चलाउँछ, त्यो पनि अटो होइन, रिक्सा चलाउने मान्छेलाई गरिरहेको हुन्छ। दुईपल्टको खाना पनि जोगाड गर्न त्यसलाई के परेको हुन्छ? साह्रो। तर जीवित त रहेको हुन्छ नि, उनीहरूको परिवार पनि त जिरहेको हुन्छ। यसै कारणले प्रियहरू, शरीर कुरोहरूभन्दा बेसी आत्मिक कुरोलाई के गर्नु? ध्यान दिनु। शरीर कुरोले तपाईँको आत्मिक भक्तिलाई रोकावट नगरेको होस्। शरीरले रोक्ने कोसिस गर्छ। शरीर अल्छे छ, शरीर सङ्गति जान चाहँदैन, शरीरले चाहिँ हरदम आत्मा अनि प्राणसँग के गरिरहेको हुन्छ? युद्ध गरिरहेको हुन्छ। मैले के भने शरीर, आत्मा अनि के छ? प्राण छ। तपाईँको शरीरले के गरेको हुन्छ? It wrestles against the spirit. आत्माको विरुद्धमा यसले के गरिरहेको हुन्छ? युद्ध गरिरहेको हुन्छ। अनि के हुन्छ? शरीर एउटा एकै जग्गा भएपछि शरीर के भयो? अनि शरीरले के गर्छ? प्राणलाई के गर्छ? प्राण चाहिँ हरदम न्युट्रल हुन्छ। आत्मा परमेश्वरबाट, शरीर शरीर हो, बिचमा प्राण चाहिँ के छ? न्युट्रल। यो शरीरपट्टि जान सक्छ, आत्मापट्टि जान सक्छ। अब के हुँदैछ? तपाईँको शरीर दुर्बल भएको हुनाले मिठो मिठो खाना मान्छ, कसलाई खानु मन लाग्दैछ खानु? हजुर, प्राणलाई इच्छा गर्छ, प्राणले सोध्छ, दुःख मन गर्छ नि, मिठो मिठो खानु मन गर्छ। यो सब कसले गर्छ? प्राणले। अनि शरीरले के गर्छ? प्राणलाई क्याप्चर गर्छ। के गर्छ? शरीरलाई के गर्छ? त्यसलाई आफ्नो वशमा ल्याउँछ। अनि शरीर र प्राण के भयो? दुई साथी बनेपछि अब एक्लै को भयो बिचरा? अनि आत्मा चाहिँ बिचरा लुरु लुरु शरीर र प्राणले जहाँ जान्छ, आत्मा पनि त्यहाँ जान्छ। कहिले कहिले रक्सीको दोकानमा पनि जान्छ त्यो बिचरा। हजुर, किन? हजुर, किन प्राण र शरीर के भयो? एक भयो, आत्मा एक भयो। अब के गर्नुपर्छ? तपाईँले यो प्राणलाई चाहिँ तपाईँले के लाउनुपर्छ? अनुशासनमा ल्याउनुपर्छ, डिसिप्लिन गर्नु पर्यो। आमेन। अनि यो प्राणलाई चाहिँ तपाईँले आत्माले यदि प्राणले राम्रो इच्छा गर्यो भने, यसरी बाइबलले भन्छ, दाउदले भन्छ, हे मेरो मन यहोवाको क्या गर? धन्यवाद। भजन संहिता 103:1 के भन्छ? हे मेरो प्राण परमप्रभुलाई के भन्? धन्यवाद। उनले आफैलाई आज्ञा गर्दैछ। तपाईँले आफ्नो प्राणलाई आज्ञा गर्न सक्नुपर्छ। आमेन। हालेलुया। यो प्राणको धोकेबाज छ। यो प्राणले भन्छ नि, भनौँ प्राणले जहाँ जहाँ फाइदा छ, संसारिक कुरोहरू, संसारको मनमोहकहरू, संसारको अशुद्ध कुरोहरू, संसारको नराम्रो कुरोहरू, त्यसमा बेसी त्यसले चासो दिन्छ। संसारको रङ्गी चङ्गीमा त्यसले प्राणले के गर्छ? चासो दिन्छ। दाउदले भन्छ, हे मेरो प्राण परमप्रभुलाई के भन्? के तपाईँले आफ्नो प्राणलाई आज्ञा गर्नुपर्छ। यो प्राणलाई तपाईँले डिसिप्लिनमा ल्याउनुपर्छ। अनि इच्छालाई बाँध्नुपर्छ। के गर्नु पर्यो अरे? हजुर, धेरैपल्ट इच्छा हुन्छ। मान्छे ड्रग एडिक्ट कसरी हुन्छ? मान्छे पिउने एउटा आदत कसरी लाग्छ त्यसलाई? बेहोरा कसरी हुन्छ? त्यो पिउने मान्छे एक दुई दिनमा त्यो त्यस्तो आदत हुँदैन। जब पिउने आदत भएपछि त्यसलाई के हुन्छ? अब पीने का जो आदत होता है, उस आदत एक दो दिन में नहीं होगा। थोड़ा पिएगा, के हो? अर्को दिन पियो, हजुर, अनि आज त मिठो पो लाग्यो त। त्यहाँबाट फेरि के भयो? तेस्रो दिन घुटुक स्वात्तै भयो। हजुर, पहिला त पानी मिलायो, त्यहाँबाट त्यो पछि के हुन्छ? हजुर, ठर्रा प्योर एकदम बिना पानीको स्वाद गर्छ के गर्छ? अनि त्यहाँबाट फेरि इच्छा गर्छ यसको साथ अलिकति चखना भए त राम्रो हुन्थ्यो। के अरे? हजुर, हाम्रो उता भन्छ नि त्यसलाई पचौनी। मलाई थाहा छ, म सानो हुँदा मेरो आमाबाबुले पचौनी ल्याउँदै घरमा सेलरोटी दिएर पचौनी, खसीको गिदी, हजुर, त्यहाँबाट चखना भन्छ। यता के अरे? अन्त त्यो मजाले खायो। अब पास्टरबाट कसरी थाहा छ भन्छ तपाईँलाई? यो बुढोलाई कसरी थाहा भयो त? खाँदैन कसरी थाहा भयो? मलाई सब थाहा छ, मलाई सब थाहा छ, मलाई सब थाहा छ। त्यहाँबाट के हुन्छ? त्यहाँबाट बिस्तारै बिस्तारै ठिक टाइम भएपछि यहाँ के हो? के याद आयो त्यसलाई?
दोकानमा त्यहाँबाट पैसा तिराख्यो, त्यहाँबाट फेरि चिनाजाना भएपछि बाँकी पनि दिन्छ तपाईँलाई। ल न ल, पियो न पियो, पियो न पियो भनेको मरो न मरो भनेको। अनि पिउँदा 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 के गर्छ त्यहाँ, अनि महिनाभरिको कमाएको त्यहाँ जान्छ फट्ट फट्टी। पछि त्यसले के गर्छ, त्यो पैसाले नपुग्दाखेरि के गर्छ थाहा छ तपाईँलाई? हजुर, ढाक्नु थाल्छ। त्यो पनि पुग्दैन, त्यसले चोर्नु थाल्छ, त्यसले पिट्नु थाल्छ, लुट्नु थाल्छ, घरमा अशान्ति गर्छ। के भयो? शरीर नष्ट हुँदैछ। के हुँदैछ? यो शरीरले यदि शरीर यदि आत्मिक भक्ति, यो शरीरले आत्मिक भक्ति गरेन भने तपाईँको शरीर चाहिँ बिग्रिँदै जाँदैछ, नासिँदै जाँदैछ। यो शरीरलाई नष्ट गर्ने अधिकार तपाईँलाई छैन, किनभने यो शरीर परमेश्वरको मन्दिर हो। हामी हालेलुया। अनि बाइबलले भन्छ, यदि जसले आफ्नो परमेश्वरको मन्दिरलाई नष्ट गर्छ, म पनि त्यसलाई के गर्छु अरे? नष्ट गर्छु। यो शरीर तपाईँको होइन, अब यो शरीर परमेश्वरको हो। यदि यो शरीरलाई तपाईँले नष्ट गर्नु हुँदैछ भने, नष्ट गर्नु भने के भनेको? हजुर, यो भनेको होइन, नष्ट भने आत्मिक भक्ति भएन भने तपाईँको शरीर नष्ट हो। परमेश्वरले पनि त्यसलाई के गर्छ अरे? नष्ट गर्छ। त्यसै कारणले आत्मिक भक्ति गर्नु। हामी शरीरमा 3 पल्ट खाना खानुहुन्छ भने सप्ताहमा कतिपल्ट? 21 पल्ट। 21 गुणा महिनामा कति भयो? 84 पल्ट। झन्डै 100 पल्ट हामी खाना खान्छौँ महिनामा। 100 पल्ट शरीरले खाना माग्छ भने तपाईँको आत्माले त्योभन्दा बेसी खाना माग्छ, त्योभन्दा बेसी त्यसलाई परमेश्वरको वचन चाहिन्छ। मेरो बुझ्नुहुँदैछ मेरो कुरो? बेसी सङ्गति चाहिन्छ, बेसी प्रार्थना चाहिन्छ। त्यसलाई सङ्गति शरीर अन्त आत्मा कसरी पुग्यो? आत्मा त भोको छ नि त। शरीर एकदम टन्न भएर के गर्नु? शरीर त खाएर मोटो भएर फाइदा के भयो? शरीर चाहिँ के छ अरे? दुर्बल छ। यसै कारणले शरीरको आत्मिक व्यायाम गर्नु। आमेन। Never neglect godliness, never neglect devotion, never neglect spiritual exercise. आत्मिक व्यायामलाई कहिले पनि तपाईँले के गर्नु? अनि यो कुरोमा चाहिँ शरीरले चाहिँ के गर्छ अरे? हजुर, मोज मजामा शरीर नम्बर 1। मोज मजा गर्नु भने सबभन्दा अगाडि चाहिँ को अरे? शरीर। तर प्रभुको सङ्गतिमा जानु भने शरीर के हुन्छ? पछि आउँछ। अब यो शरीरलाई काबुमा ल्याउनु भने तपाईँले मनलाई पहिला काबुमा ल्याउनुपर्छ। आमेन। तपाईँको इच्छालाई तपाईँले के गर्नु पर्यो? काबुमा। त्यो चाहिँ तपाईँको के हो? सोल। त्यसमा त मन छ, तपाईँको इच्छा छ, त्यसमा आवेश भन्ने कुरो, आवेश भन्छ नि, इमोसन त्यसमा छ। शरीर त के हो? नाटक हो नि। अनि आत्माले शरीर कुरो, संसारिक कुरोमा ध्यान दिँदैन। त्यसले आत्माले हरदम परमेश्वरको भक्ति गर्न चाहिरहेको हुन्छ। तर यो प्राण चाहिँ गडबड, प्राणले के गर्दैछ? गडबड गर्दैछ। अब यो प्राणलाई कहाँ लानु? हजुर, त्यसलाई आदत लाउनु। अनि के हुन्छ? हजुर, अब शरीर, प्राण र आत्मा एक भएपछि के भयो? शरीर के भयो? एक्लै भयो। अब प्राणले के भन्दैछ? होइन, आज त हामी कहाँ जाने? सङ्गति जाने। कहाँ जाने? कसले भन्दैछ? प्राणले भन्दैछ आज त म कहाँ जान्छु? सङ्गति जान्छु। अब कसको साइड लियो त्यसले? आत्माको साइड लियो। को एक्लै भयो? अनि प्राण, जब आत्मा अनि प्राण एक भएपछि त्यहाँ शरीर कहाँ? लुलुलु बिचरा। हजुर, के गर्छ? त्यसले शरीरलाई काबुमा ल्याउँछ। आमेन। अनि एक दिन तपाईँको आदत हुन्छ। त्यसै कारण कि कसै कसैको आदत भए चाहिँ तिमीहरू सङ्गति गर्न नछोड भन्छ। कसै कसैको आदत, सबैको होइन। हजुर, कामराज सिटीमा त झन् मजाको छ त। यति भुल भुलैया छ, यति साह्रो शरीरले नष्ट गर्ने कुरोहरू पाउनुहुन्छ तपाईँले फ्रीमा, कसैले पनि देख्दैन। न त यहाँ आमा बाउ छ, न त बुढी छ, न त कसै बुढा छ। शरीर जे गरे पनि हुन्छ, तर त्यो शरीर चाहिँ के हुँदैछ? नष्ट हुँदैछ। आमेन, आमेन। त्यसै कारणले शरीर कुरोभन्दा आत्मिक कुरोलाई बेसी के दिनु? ध्यान दिनु। आमेन। यसले चाहिँ सबै कुरोमा के ल्याउँछ अरे? Profit. In all things having promise of life that now is and of the which to come. अनि यसले यति साह्रो के भनौँ हामीलाई आशिष दिन्छ, यति साह्रो परमेश्वर के भन्छ त्यसलाई? प्रमिसेस, प्रतिज्ञाहरू, बाचाहरू यति साह्रो छ। त्यो बाचा चाहिँ अहिलेको निम्ति अनि आउँदो समयको निम्ति। हालेलुया।
संसारमा छोडेर जानुपर्छ, तर आत्माले गरेको काम त्यो अनन्त अनन्तसम्म त्यसले के हुन्छ? अनि तपाईँको जीवनमा आशिष पाउने तपाईँको के हो? आउँदो समयमा यो शरीरले छोडेपछि आत्मा जब परमेश्वरमा जान्छ, त्यति बेला पनि हामीले इनाम पाउने। हामी There's a great reward. यति ठुलो ठुलो इनाम प्रभुले हामीलाई दिनुहुन्छ। यसै कारणले क्षणिक शरीरलाई बेसी तपाईँले यही नभन्नु छ, शरीर चाहिन्छ हामीलाई, शरीर बिना हुँदैन, तर शरीर नै सबै कुरो चाहिँ होइन। शरीर सबै कुरो होइन, शरीर थोरै मात्र हो, तर आत्मिक कुरो त्यसको बेसी हुनुपर्छ। यो शरीरले भन्न त तात्पर्य शरीरले परमेश्वरको महिमा गर्नुपर्छ। आमेन, हालेलुया। शरीर चाहिँ परमेश्वरको भक्तिको निम्ति प्रयोग हुनुपर्छ, किनभने यो शरीरलाई परमेश्वरले आफ्नो मन्दिर बनाइसक्नु भएको छ। यो मन्दिरलाई शुद्ध राख्नुहोस्। संसारमा जाँदाखेरि यो शरीरलाई, यो मन्दिरलाई, परमेश्वरको मन्दिरलाई तपाईँले शुद्ध राख्न सक्नुहुन्न। आमेन। यो शरीरलाई पनि तपाईँले काबुमा ल्याउनुपर्छ। प्राण पनि काबुमा आयो, त्यहाँबाट अब को आउँछ? शरीर पनि काबुमा आयो। त्यहाँबाट त्यो व्यक्तिले चाहिँ त्यसलाई चाहिँ भन्छ रियल डिभोसन, साँचो भक्ति, साँचो आत्मिक जीवन जब हुन्छ, जब आत्मा प्राण शरीर तिनै के हुन्छ? एक हुन्छ। धेरैजना हामी सङ्गति गर्छौँ, आराधना गर्छौँ, के छ हजुर, तर दिलले गरेको हुँदैन, दिलले गरेको हुँदैन, पुरो पुरो दिलो ज्यानले त्यो काम गरेको हुँदैन। क्रिस्चियन भएको हुनाले चर्च जानै पर्यो। हजुर, दिमागमा के छ अरे? I am a Christian, then I have to, that's the reason I have to go to church. म विश्वासी भएको हुनाले चर्च जानै पर्छ। तपाईँको त्यो मेन्टालिटी सोच नराख्नुहोस्। चर्च जानुको साथसाथै तपाईँको दिन प्रतिदिनको जीवन पनि इम्पोर्टेन्ट प्रभुको निम्ति। त्यसलाई चाहिँ भक्तिको जीवन भन्छ। सन्डेको दिन 2 घन्टा आएर मात्रै यहाँ आराधना गर्यो, भजन गायो, वचन सुन्यो, त्यो मात्रै भक्ति होइन। प्रियहरू, भक्तिको जीवन चाहिँ तपाईँ 24 घन्टा तपाईँको जीवन कस्तो छ? आमेन। तपाईँको बोली कस्तो छ? तपाईँको हेराइ कस्तो छ? तपाईँको उठाइ कस्तो छ? तपाईँको कर्म, तपाईँको काम कस्तो छ? त्यो सबले फरक। त्यति मात्र होइन, त्यहाँबाट आत्मिक जीवनको कुराहरू तपाईँले गर्नुपर्छ। प्रभुलाई दिनुपर्ने कुराहरू दिनुपर्छ। त्यसलाई चाहिँ भन्छ आत्मिक भक्ति। That's called spiritual exercise. यसै कारण बेसीभन्दा बेसी शरीरको एक्सर्साइजभन्दा आत्मिक एउटा एक्सर्साइज गर्नु, किनभने यसले तपाईँलाई हर फाइदा पुर्याउँछ। आमेन। त्यति मात्र होइन, यो संसारमा हुँदैखेरि तपाईँले पाउनुपर्ने सबै कुरा पाउनुहुन्छ। अनि आउँदो समयमा, आउँदो जीवनमा पनि जब हामी प्रभु कहाँ राज्यमा जान्छौँ, त्यहाँ पनि तपाईँलाई के हुन्छ? त्यहाँ फाइदा हुन्छ। त्यसै कारणले आज धेरैजना शरीरलाई ध्यान दिएर आत्मिक कुरोलाई तिनीहरूले नकारिरहेको हुन्छ। शरीरले त्यही ध्यान दिन्छ उनीहरूले, शरीरको कुरा पैसा रुपियाँ, हरदम पैसा रुपियाँ, बिचरा सुत्दा पनि त्यसले सपनामा पैसै देख्छ। हजुर, सपना पनि पैसाको लागि झगडा गरेको देख्छ बिचरा, किनभने दिमागमा पनि के पसिसकेको छ? पैसा। पैसा चाहिँदैन, किन चाहिँदैन? पैसा चाहिन्छ हामीलाई, तर पैसा नै सबै कुरो होइन। पैसाको पछाडि नजानुहोस्। यदि हामी म भनिरहन्छु त्यो, ओके। यसै कारणले तपाईँको शरीरको व्यायाम चाहिँ थोरै मात्रै फाइदा छ, तर आत्मिक व्यायाम चाहिँ in all things, सबै कुरोमा, कुनै कुरोमा घाटा छैन तपाईँलाई। सङ्गति जाँदा तपाईँलाई घाटा हुँदैन। भजन गाउँदाखेरि, भक्ति गर्दाखेरि, आराधना गर्दाखेरि जबरजस्ती गरेको जस्तो नगर्नु। हजुर, कुनै पनि प्रभुको भक्तिमा जबरजस्ती नगर्नु। तपाईँलाई कसैले भनेर चर्चमा आउनु, दिलले आउनु, त्यसलाई भन्छ भक्ति। आमेन। दिलले गर्नु, जे पनि गर्नु दिलले गर्नु। श्रापित है वह पुरुष जो यहोवा का काम आलस्य से गर्छ। यर्मिया 48:10 भन्छ, Cursed is the man who does the work of the Lord deceitfully. परमेश्वरको काम चाहिँ आलस्यले गर्ने अथवा पुरा दिलले नगर्ने चाहिँ श्रापित हो। त्यसै कारण परमेश्वरको काम तपाईँले दिलो ज्यानले गर्नुपर्छ। हालेलुया।
आमेन, हालेलुया। तपाईँलाई थाहा छ, थप्पड भन्छ, थप्पड थप्पड कसरी हुन्छ? यहाँ लाग्दा मात्रै तपाईँलाई थाहा हुनसक्छ। अनि हाम्रो मान्छेहरूलाई चाहिँ वचनले चाहिँ विश्वास छैन, वचनको थप्पड पनि लाग्नुपर्छ। हामी जसरी हातले हिर्काउँदाखेरि शरीरलाई दुख्छ, त्यसरी नै आत्मिक वचनले जब तपाईँलाई लाग्छ, त्यसले दुख तपाईँलाई शोक पुर्याउँछ, तर त्यसले सुधार ल्याउँछ भनेको छ। हामी त्यसले चाहिँ सुधार ल्याउँछ, त्यसले तपाईँलाई सपार्छ, तपाईँको जीवनमा उन्नति ल्याउँछ, त्यसले तपाईँलाई सोच्न मजबुर गर्छ। त्यसले हिजो मैले एउटा सानो भिडियो क्लिप हेर्दै थिएँ, अनि कस्तो खाले पास्टर हो, बुढाबुढीलाई आयो, मैले देख्दैछु ठुलो टिम तेरो घरमा देख्दैछु, त्यति मात्र होइन, मैले तेरो घरमा यो देख्दैछु, त्यसले यो देख्दैछु, अनि सातपल्ट मेरो खुट्टा ढोक। समाजले घरिघरि ठेल्छ पनि मैले अभिषेक गर्दा छुँदै पनि गाह्रो पर्छ नि त। हामी पनि अभिषेकमा विश्वास गर्छौँ। अभिषेक गर्दा ठेल्नु पर्दैन कसैलाई, टच गर्नु जरुरी छ। मैले त्यस्तो त देख्नु थियो, त्यस्तो गर्दा पनि कुन मान्छे लड्छ। अभिषेक, हामी म छक्कै परेँ। तेरो घरमा फर्निचर आउँदैछ, फर्निचर देख्दैछु, म देख्दैछु ठुलो बेड आउँदैछ भन्छ फेरि। फेरि सातपल्ट मेरो खुट्टा ढोक भन्छ। म तिमीहरूको अगमवक्ता, म तिमीहरूको अगमवक्ता भन्छ फेरि। म तेरो आत्मिक बाउ, मेरो तेरो अरे थाहा छैन आत्मिक बाउ हो, मैले भनिरहनु म तपाईँको आत्मिक बाउ हो। यी दिनहरूमा झुटो शिक्षाहरू पनि आइरहेका छन्। हामी वचन प्रचार गर्छौँ, हामी सिधा थप्पड लगाउँछौँ, वचनको थप्पड। त्यसले चाहिँ तपाईँलाई सुधार्नुपर्छ। अनि कसलाई सुधार्छ? सुध्रिन चाहनेलाई सुधार्छ। जसले त्यो कुरालाई पोजिटिभ लिन्छ त्यसले आफूलाई सुधार्छ। आमेन। किन बोल्छौँ भने हामी प्र्याक्टिकली बोल्छौँ, व्यवहारिक कुरोमा बोल्ने गर्छौँ। आमेन। त्यसैले यो कुरोलाई नेगेटिभ कहिले पनि नलिनु, पोजिटिभ लिनु। आमेन, आमेन। वचन कहिले पनि अरूको निम्ति होइन, वचन तपाईँको निम्ति हुन्छ। तपाईँले सुन्नु हुँदैछ भने तपाईँको अरूको निम्ति होइन। आज त त्यसले भेट्यो भेट्यो होइन, हजुर, आज चाहिँ के अरे त्यसले भेट्यो भेट्यो, तैँले भेटिनस्, वचन तेरो लागि होइन, वचन तपाईँको लागि, आमेन। अरूको लागि नभन्नु, पहिला भन्नु वचन मेरो लागि, प्रभु तपाईँलाई धन्यवाद छ। पहिलो तिमोथी 6:6, But godliness is contentment is a great gain. सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो। पहिलो तिमोथी 6:6 के भन्छ अरे? सन्तुष्टिसँगको भक्ति, सन्तुष्टि सहितको भक्ति ठुलो।
सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो।
आमेन। सन्तुष्टि सहितको भक्ति भन्नुहोस् त, सन्तुष्टि सहितको भक्ति।
नै ठुलो लाभ हो।
फेरि भन्नु, सन्तुष्टि सहितको भक्ति
भक्ति नै ठुलो लाभ हो।
ठुलो लाभ। कुन भक्ति? सन्तुष्टि। कुन सन्तुष्टि भने के भने? हजुर, सन्तुष्टि भने के भने? हजुर, सन्तुष्टि कसलाई हुन्छ? यदि तपाईँको मन चञ्चल कहिले पनि तपाईँ सन्तोष हुँदैन, सन्तुष्ट हुँदैन तपाईँ। किन मन त के छ? चञ्चल छ। यो मनलाई तपाईँले काबुमा ल्याउनुपर्छ, सन्तुष्ट बनाउनुपर्छ, अनि तपाईँको भक्ति पनि सन्तुष्ट हुनुपर्छ। भनेपछि तपाईँ कुनै पनि कुरोमा तपाईँले सर्टकट नलिनु। परमेश्वरले आशिष दिन्छ, थोरै थोरै आशिष बढाउँदै जान्छ। आमेन। परमेश्वरको भक्ति अथवा संसारिक कुरोमा पनि सर्टकट छैन। मान्छेले लट्री पायो भने दिनमा एकपल्टमा करोडपति, यो लट्री सिस्टम होइन जीवन। सन्तुष्ट हुनुपर्छ। प्रभुले जे दिएको छ त्यसमा के हुनु पर्यो? Hallelujah. What God has given to you, you must be satisfied with that. तपाईँ परमेश्वरले जे दिएको छ त्यसमा सन्तुष्ट रहन सिक्नुहोस्। आत्मा प्राणले के भन्छ? अझै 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 अझै। के भन्छ? अझै अझै, मोर मोर। तपाईँले आज्ञा गर्नुहोस् आफ्नो प्राणलाई आज, हे मेरो प्राण, तर सन्तुष्टि पनि हुनु पर्यो नि त हो। कहिले पनि तपाईँ आफ्नो प्रेजेन्ट लाइफसँग सन्तुष्ट हुनुहुन्न, वर्तमान जीवनसँग सन्तुष्ट हुनुहुन्न। तपाईँको अहिलेको जीवनमा तपाईँ सन्तुष्ट छैन भने भोलिको जीवनको त्यसको के ग्यारेन्टी छ? यसै कारणले आज जति छ जे छ त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ। हालेलुया। धेरैपल्ट हामी सन्तुष्ट किन हुँदैनौँ? हामी अरूलाई हेर्छौँ, अरूको आशिषलाई देख्छौँ, अरूको बिल्डिङलाई देख्छौँ, अरूको गाडी हेर्छौँ। यदि कसैको सेकी गर्नु भने आत्मिक सेकी गर्नुहोस्। आमेन। आत्मिक सेकी गर्नुहोस्। म किन कमजोर छु, म पनि आत्मिक हुन चाहन्छु। कहिले भन्नुहुन्छ? मेरो जीवन किन बिग्रिँदैछ, मेरो आत्मिक जीवन किन बिग्रिँदैछ, मेरो आत्मिक जीवन म ठिक गर्छु, त्यस्तो निर्णय तपाईँ लिनुहोस्। आमेन। त्यसै कारणले प्रियहरू, सन्तुष्ट तपाईँ नहुनुहोस्। परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट हुनुहोस्। आमेन। फाइदा मात्रै नखोज्नुहोस्, धेरैपल्ट घाटा पनि हुन्छ। फाइदा लिनु चाहिँ राम्रो, घाटा लिनु चाहिँ। अयुबको जीवनमा यति साह्रो, यति साह्रो भयङ्कर परीक्षा त्यसको जीवनमा आयो। अयुबको जीवनमा सब कुरो नष्ट भयो। 3 जना छोरा, 7 जना छोरी, घर बार, घोडा, ऊँट, गधा, खेतीपाती सब कुरो के भयो? नष्ट भयो। उज देशको सबभन्दा धनवान व्यक्ति हो। He was the richest man in the land of Uz. सब कुरो नष्ट हुँदा पनि आत्मामा सन्तुष्ट छ भने प्राणमा पनि के हुन्छ? सन्तुष्ट हुन्छ। अब प्राणले आत्मालाई पनि के गरिसकेको छ? क्याप्चर गरेको हुनाले आत्मा पनि सन्तुष्ट हुन्छ। यसै कारणले आज सन्तुष्ट रहन सिक्नुहोस्। परमेश्वरलाई आफ्नो जीवन यदि सुम्पिदिनु भएको छ भने, सुम्पिदिनु भएको छ, प्रभुले नै चलाउँछ त्यसलाई। आमेन। आत्मिक व्यक्तिले, यीशुले भन्नुभयो, आत्मिक व्यक्ति चाहिँ कस्तो अरे? हावालाई थाहा हुँदैन त्यो हावा कहाँ जाँदैछ। जहाँ जहाँ बतास आउँछ हावालाई त्यही लिएर जान्छ, जहाँ प्रेसर छ त्यही हावा बग्छ। तपाईँलाई यो कुरो थाहा हुनुपर्छ। आत्मिक व्यक्ति हरदम परमेश्वरको धुनमा बस्छ। आत्मिक व्यक्ति हरदम परमेश्वरको भक्ति गर्ने कोसिस गर्छ उसले। त्यसै कारणले आत्मिक भक्ति गर्न सिक्नुहोस्, यसलाई आदत बनाउनुहोस्। अनि शरीर, आत्मा, प्राण तिनैले परमेश्वरको के गरेको होस्? व्यक्ति। यीशु बाइबलमा लेखेको छ, तिम्रो जिब्रोले त मलाई के गर्छौ? तिम्रो लिप्स भन्छ, तिम्रो होठले त मेरो के गर्छ? प्रशंसा गर्छौ, तर तिम्रो आत्मा मदेखि धेरै टाढो छ। त्यस्तो पनि हुन्छ। होठ मात्रै हल्लिन्छ। हजुर, गाना कसैले पनि गाउँछ नि त हो। कुमार सानुले पनि गाना गाएको छ, पैसा दिए भने गाना त्यसले पनि गाउँछ। दे दो यीशु शुभ दर्शन। यस्तो गाएको छ कुमार सानुले, तर त्यसले होठले मात्रै गाएको नि त, मुखले मात्रै गाएको नि त। तपाईँको मुख मात्रै परमेश्वरको? हजुर, तपाईँको शरीर, तपाईँको प्राण, तपाईँको आत्मा परमेश्वरको। हालेलुया। यदि परमेश्वरलाई आत्मा चाहिन्छ भने प्राण अनि शरीर पनि चाहिन्छ। यो तिनटै कुरोले परमेश्वरको प्रशंसा गर्नु। इजरायल घुम्न गयो भने घुमाउनेहरूले तपाईँलाई घुमाउँछ घुमाउँछ। यीशु यही ठाउँमा गाडीले बिचरा उसलाई देखेर तपाईँ पनि रुन थाल्नुहुन्छ। अब प्रभुलाई माया गर्छौँ, आँसु त आउँछ आउँछ, प्रभु यही गाडी त्यो त कसलाई देखेर? गाईलाई देखेर। अनि कति राम्रो मान्छे रहेछ हौ, त्यसलाई सोध्नु त क्रिस्चियन हो भन्दा होइन, के भन्छ? म क्रिस्चियन हो, यति प्रभुको माया गर्नुहुन्छ होइन, यो त मेरो तेरीको धन्दा हो।
यो त मेरो के हो? डेलीको धन्दा हो। कहानी सुनाउँदै मान्छेलाई रुन त्यसमा के हो? कहानी हो, कथा हो, त्यसको हेबिट हो त्यो। के अरे? तर दिलले त होइन नि त। परमेश्वरलाई मुखले मात्र प्रशंसा दिने होइन, आत्माबाट प्रशंसा दिने। यसैले बाइबल भन्छ परमेश्वरले यस्तै आराधकहरू खोज्दैछ। God is seeking the true worshippers who worship God in spirit and truth. आत्मा अनि सच्चाइमा आराधना गर्ने व्यक्तिलाई परमेश्वरले के गर्नुहुँदैछ? खोजी गर्नुभएको छ। तपाईँको ओठको मात्रै प्रशंसा चाहिँदैन परमेश्वरलाई, तपाईँको प्रशंसा दिलबाट निस्किनुपर्छ। परमेश्वरलाई दान अनि दशांश पनि दिनुहुन्छ भने दिलले दिनुहोस्, कथामा नदिनु, दिलले दिनु। परमेश्वरको भक्ति गर्नुहुन्छ दिलले गर्नु चाहिँ। यसलाई भन्छ आत्मिक भक्ति, स्पिरिचुअल एक्सर्साइज। अहिलेलाई अनि आउँदो समयलाई। मत्ती 6:33, Matthew chapter 6, 36, 33. But seek ye first the kingdom of God and his righteousness, and all these things shall be added unto you.
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ।
पहिला के गर्छ? खोजी गर परमेश्वरको राज्य अनि उहाँको धार्मिकता। पहिला के खोजी गर? हजुर, परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकतालाई के गर? खोजी गर। यदि परमेश्वरको धार्मिकता, परमेश्वरको राज्यलाई तिमीले खोजी गर्छौ भने सबै कुरो तिमीलाई के हुन्छ अरे? आमेन। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। थप्यो भने हातले त मुखबाट निक्लिन्छ नि, भजन गाउनु छैन, मुखबाट निक्लिन्छ। हजुर, थपिनुभन्दा अगाडि चाहिँ के हुन्छ अरे? परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोज्नु। परमेश्वरको धार्मिकता, परमेश्वरको राज्यलाई कति खोज्नु हुँदैछ तपाईँ? आमेन। पहिला चाहिँ हामीलाई थपियोस्, पहिला आशिष, पहिला थपियोस्, पहिला म हेर्छु, पहिला म हेर्छु, अन्त म के गर्छु? परमेश्वरको राज्य अनि धार्मिकता पहिला मैं देखूंगा तब जाके उसका। हजुर, हामी हेर्नु गाना त गाउँछौँ, तर साँच्चै कि हाम्रो जीवन त्यस्तै छ? गाना त गाउँछौँ कि हाम्रो जीवनशैली त्यस्तो छ? कि हाम्रो लाइफस्टाइल त्यस्तो छ? कि हामीले होटल मात्रै गाउने व्यक्तिहरू भएका छौँ? आमेन। God is seeking a true worshipper. पुरो आराधना, पुरो दिलले आराधना गर्नु भनेको चाहिँ आएर 20 मिनट आराधना गर्नु भनेको होइन। आराधना भनेको चाहिँ 24 घन्टामा, दिनमा 24 घन्टा हो। हेलो, कति हुन्छ अरे? ठाडो लिएर भन्दैछु, दिनमा 24 घन्टा हुन्छ। अनि 24 घन्टा कसको हो? कसले बनाएको? परमेश्वरले बनाएको। अनि तपाईँको 24 घन्टाबाट हजुर हजुर टाइम निकाल्नु, खाँदाखेरि कति निकाल्दो रहेछ? हजुर, बाइबल पढ्ने टाइम निकाल्नुहुन्छ? बाइबल अध्ययन हुन्छ? हजुर हजुर, के गर्नु बिचरा ब्युटिसियनहरू गर्दा ब्युटी, अरूलाई ब्युटी बनाउँदा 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 कसलाई ब्युटी बनाउँदैछ? अरूलाई ब्युटी बनाउँदा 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 9-10 बज्छ। अन्त ब्युटिसियन के हुन्छ त्यहाँबाट? हजुर, अरूलाई ब्युटी बनाउँछौ, तिमी पनि ब्युटी हुनुपर्छ। आत्मिक ब्युटी बुझ्यौ? होटलमा काम गर्नेहरू, हजुर हजुर, खाना बनाउँदा बनाउँदा मिठो खाना फेरि आमा घरमा बनाउने खाना बनाउँदिनँ रे। सङ्गतितिर त्यस्तो खाना त मैले देखिनँ त। होटलमा क्या क्या बनाउँछ, इटालियन अरे, फ्रेन्च अरे, त्यहाँबाट के भन्छ हौ खाना? हजुर, ल्याटिनो, आमामामा, कन्टिनेन्टल, थाई फुड अरे।
फिलिपिनोले आमा के के खाना हो, यति मिठो मिठो खाना हो त। अरूलाई के गरेको छ? अरूलाई टेस्ट गर्छ। के गर्छ अरे? अरूले टेस्ट गर्छ, अरूले खान्छ, मनक्क खाएर लट्ठ हुन्छ। अरूलाई यति खिलाउने अनि तपाईँ खानुहुन्छ आत्मिक जीवन? तपाईँ आत्मिक जीवन कस्तो छ? हजुर, काम गरिसकेपछि एउटै कुरो थाकेको छ, हामी थाकेको छ। हजुर, के अरे? हामी थाकेर सुत्नुपर्छ, चाहिन्छ हामीलाई। अनि अर्थ मैले 24 घन्टा सङ्गतिमा आउनु भनेको नि होइन। सङ्गतिमा 24 घन्टा बाइबल पढ्दा, गाडी चलाउँदा बाइबल पढ भनेको होइन मैले। अरू कुरो के छ? प्रभुलाई तपाईँको एक एकवटा आदत, एक एकवटा कुरो, बोली चाली, हेराइ, सब कुरो भक्तिको जीवनमा आउँछ। आमेन। चर्चमा आउन भक्ति जीवन होइन यो। 2 घन्टा आयो अनि एकदम आफूलाई शुद्ध गरेर, एकदम शुद्ध गरेर यहाँ चर्चमा शुद्ध हुने मौका होइन। सप्ताहभरि प्रभुले राम्रो काम गर्नुभयो, ओ धन्यवादको लागि तपाईँ आउने। आमेन, हालेलुया। त्यसै कारण प्रियहरू, भक्तिको जीवन चाहिँ भक्तिका भेष गम्भीरै भनेको त्यही नै हो। भक्तिको भेष चाहिँ के छ अरे? गम्भीर छ। त्यो हरेक कुरो हरेकजनाले बुझ्दैन। यो मर्म, यो रहस्यलाई तपाईँले बुझ्नुपर्छ। यो रहस्यलाई तपाईँले बुझ्नुपर्छ। भक्तिको जीवन गम्भीर छ। एउटा पनि लेखेको छु, भक्तिका भेष धारण करते हैं लेकिन भक्ति को क्या करते हैं? इनकार करते हैं। भक्तिको भेष चाहिँ खासमा भक्ति पनि गरेको, भक्तिको भेष धारण गरेको अरे त्यसले भक्ति पनि गरेको होइन, तर के गरेको अरे? भक्तिको भेष त्यसले धारण गरेको। भक्तिको भेष धारण गरेर भक्ति गर्नु। आमेन। भक्तिको भेष धारण गरेर भक्ति गर्नु, भक्ति पनि गर्नु अनि शक्ति पनि। आमेन। परमेश्वरको राज्य उहाँको धार्मिकतालाई खोज्नुभयो भने सबै कुरो थपिन्छ। अनि त्यहाँबाट तपाईँले भन्नुहुन्छ, बाउ, ओ बाउ, घरको बाउलाई होइन, बाउ ल है, अलिकति हमा हमेसा मिलाउनु पऱ्यो, यो प्रब्लम छ। आमेन। के छ अरे? हजुर, यो प्रब्लम छ, प्रभुले के गर्नु त्यसलाई पुरा गर्नु। आमेन। प्रार्थना गर्दै माथि।